आजको कथाको सुरुवात यसरी हुन्छ, ल सुनौँ है त। सयौँ वर्ष अगाडिको कुरा हो। कुनै गाउँमा एकजना अन्धो बस्ने गर्थे। उनी उमेरले त पाको भइसकेका थिए, तर आफ्नो अन्धोपनको गलत फाइदा उठाउन भने उनी निकै सिपालु थिए। एक दिनको कुरा हो, ती अन्धा मान्छे आफ्नो माग्ने तुम्बासहित घुम्दै थिए। त्यही बाटोमा एउटा लडिया गोरुले तान्ने गाडामा कुनै गाउँबाट एक दम्पति आफूतिर आउँदै गरेको उनले देखे। अन्धा बुढालाई देखेर श्रीमतीलाई भने साह्रै दया लागेछ। त्यसपछि उनले आफ्नो श्रीमानलाई यी अन्धा बुढालाई पनि आफूसँगै लडियामा बसालेर लग्नको लागि अनुरोध गरिन्। श्रीमानले पनि भन्न लागे, अह हुँदैन, साँझ पर्न लागेको छ, मान्छेको कुनै भरोसा हुँदैन, बिना सिद्धि दुःख दिने बेइमान पनि बाटोमा भेटिन्छन्। श्रीमतीले साह्रै कर गरिन् र भनिन्, बिचरा बुढालाई कति टाढा जानुपर्ने होला, केही दूरी भए पनि हामीले सहयोग गरिदिन सक्थ्यौँ नि। आफ्नो श्रीमतीको आग्रहलाई श्रीमानले टाल्न सकेन र ती बुढालाई लडियामा बस्न अनुरोध पनि गरे। बुढा भने खुसी साथ लडियामा बसे। केही दूरी पार गरेपछि श्रीमानले अन्धो बुढालाई कहाँ झर्नुहुन्छ भनेर प्रश्न गर्न लागे। जवाफमा अन्धो बुढाले, म किन झर्ने, यो लडिया गोरु तान्ने गाडा त मेरै हो, तिमीहरूलाई जहाँ झर्नु छ तिमीहरू आफ्नो खुसीले झरे हुन्छ भनेर झर्किँदै भन्न लाग्यो। अन्धो बुढाको कुरा सुनेपछि लोग्नेलाई चाहिँ झनक्कै रिस उठेछ र आफ्नो स्वास्नीलाई गाली गर्दै भन्न लाग्यो, देख्यौ होइन त, तिमीले बिना मतलबको झमेलामा फसाएरै छोड्यौ नि। श्रीमान र श्रीमती दुवै मिलेर बुढालाई सम्झाउने कोसिस गरे, तर पनि यो लडियाबाट झर्न मानेनन्। बुढाको जिद्दीपनाको अगाडि कसैको केही लागेन। आखिरमा कुरा थानासम्म पुगेछ। साँझ परिसकेको थियो, त्यसै कारण थानामा उनीहरूको कुराको सुनवाई भएन। राजाले तिनैजनालाई छुट्टा छुट्टै थुनेर राख्ने र भोलि बिहान केही निर्णय गर्ने आदेश दिएछन्। राजाले पुलिसलाई आदेश दिँदै भनेछन्, यिनीहरूले थाहा नपाउने गरी राति के के कुरा भन्दा रहेछन् लुकेर सुन्नु र भोलि मलाई जस्ताको तस्तै बताउनु। रात परेपछि सबभन्दा बढी चिन्ता स्वास्नीलाई परेछ। उसलाई आफ्नो जिद्दीले गर्दाखेरि श्रीमानले पनि दुःख पाएकोमा साह्रै पछुतो भएछ। उनले राति बरबराउँदै थिइन्, श्रीमानले त नराखौँ लडियामा, जस्तो पायो त्यस्तै मान्छेलाई कोही त बेइमान हुन्छन् भन्नुभएकै थियो, मैले नमानेर दुःख पाइयो। सर्पलाई दुध खुवायो भने आफैलाई टोक्छ भन्थे, हो रहेछ। उता लोग्नेलाई पनि बिना कसुर दुःख खप्न परेकोमा साह्रै नमज्जा लागेको थियो। उनी पनि भन्दै थिए, स्वास्नी मान्छेको धेरै विश्वास गर्नुहुन्न भनेर बुढापाकाले भन्थे, साँच्चीकै हो रहेछ। मैले त त्यो बुढो मान्छेलाई नबसालौँ भनेकै हो, आइमाईको जातलाई भनेको लाग्दै नलाग्ने, बेकारमा दुःखै मात्र पाइयो। तर अन्धो बुढो चाहिँ खुब खुसी थियो। उसले सोचेको थियो आखिर यताउतै माग्दै हिँड्नुपर्छ, केही गरी राजासँग माग्न पाए धेरै दिनलाई काम दिन्थ्यो। अन्धो बुढो एक्लै बरबराउँदै थियो, भोलि राजाले मेरो तुम्बामा पैसा पनि दिनेछन् र यो लडिया पनि मलाई दिनेछन्। ती सबै कुराहरू लुकेर बसेका पुलिसहरूले सुनिरहेका थिए। अर्को दिन बिहान राजा कचहरीमा आएर उसले श्रीमान, श्रीमती र अन्धो बुढोलाई बोलाए, सबैको बयान लिए। राजाले ती पुलिसहरूलाई पनि कचहरीमा बोलाए, जसले लुकेर राति तिनैजनाको कुरा सुनिरहेका थिए। ती सिपाहीहरूले सबै कुरा जस्ताको तस्तै राजाको अगाडि सुनाइदिए। राजाले श्रीमान श्रीमतीलाई उनीहरूको लडियामा जान आदेश दिए। उनले अन्धो बुढोलाई झपार्दै अरूलाई दुःख दिनु हुँदैन भनेर कराए। अन्धो बुढो खाली तुम्बाको साथ आफूले गरेको गल्तीको प्रायश्चित गरेर अज्ञात स्थानतर्फ लाग्यो। आजको यस बेइमानी भन्ने कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै रमाइला र सन्देशमूलक कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरी टेल्स विस्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.